श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का जातिर्विदुरस्य यादवपते उग्रस्य किं पौरुषम्। कुब्जायाः किमु तत्र रूपमधिकं किं तत्सुधाम्नो धनं। भक्त्या तुष्यति केवलं परमया भक्तिप्रियो माधव, भक्तिप्रियो माधव। हरे नमः। जय श्रीमन्नारायण। आज भगवानले जीवको कल्याण गर्नको लागि उसलाई कल्याण गर्नु छ भने आज उसको जाति हेर्नुहुन्न, उसको अवस्था हेर्नुहुन्न, ऊ कुन श्रेणीको जन्तु हो, कुन श्रेणीको प्राणी हो त्यो पनि हेर्नुहुन्न। आज ऊ सुन्दर छ छैन त्यो पनि हेर्नुहुन्न, उसको जाति कुन जातिको हो त्यो पनि हेर्नुहुन्न, उसमा कति सम्पत्ति छ कति धन छ त्यो पनि हेर्नुहुन्न। भगवानले त केवल के हेर्नुहुन्छ, उहाँले त केवल के हेर्नुहुन्छ भन्दाखेरि उसमा कति भक्ति छ, कति ईश्वरका प्रति लगाव छ, कति मनमना भव मद्भक्ता, कति ममा उसले मन जोडेको छ त्यो नै हेर्नुहुन्छ। आज व्याधस्या चरणम, व्याधा जस्तालाई पनि आज कल्याण गर्नुभएको छ, ध्रुव जस्तालाई पनि कल्याण गर्नुभएको छ, गजेन्द्रको पनि आज कल्याण गर्नुभएको छ। आज कुब्जा जो सैरन्ध्री हुनुहुन्थ्यो, सैरन्ध्री कुब्जाको पनि आज कल्याण गर्नुभएको छ। त्यसै गरी धनी गरिब भनेर भगवान्ले हेर्नु भएन। आज सुदामा जस्ता त्यस्ता ब्राह्मणको पनि आज भगवान्ले सुदामा पुरी बनाएर उहाँको पनि मङ्गल गर्नुभएको छ, कल्याण गर्नुभएको छ। के कारणले त भन्दाखेरि सबै सबैमा मूलम तत्चरणार्चनम, केवल भगवान श्रीमन नारायणका श्री चरणारविन्दको भक्ति उहाँहरूमा सबै सबैमा थियो। उहाँहरूले सबै सबैले भगवानमा आफ्नो मन मस्तिष्क जोड्नु भएको थियो। त्यसैले भक्ति प्रियो माधव, सबै सबैमा भक्ति भएकाले गर्दा नै आज माधव प्रसन्न हुनुभयो र सबैको कल्याण गर्नुभयो, मङ्गल गर्नुभयो। जय श्रीमन नारायण।